नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आज हामी बिमाको 70 वर्षको समीक्षा र अहिलेको अवस्था अनि आगामी दिनका योजनाहरू विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। बिमाको जुन अवधारणा छ त्यसअनुसार बिमा कम्पनी र यसका नियामक सङ्घ संस्थाहरू र अन्य सरोकारवाला सङ्घ संस्थाहरूले त्यसरी काम गरेका छ कि छैनन्, त्यो ढङ्गले अगाडि बढेको छ कि छैन आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई। स्वागत छ यहाँलाई।
धन्यवाद सरजी।
हजुर, अहिले अब यहाँले आफूले भन्नुपर्दाखेरि समग्रमा बिमा क्षेत्रको अवस्था कस्तो छ, कहाँ छौँ हामी?
यो वर्षको चाहिँ उपलब्धि हेर्दाखेरि हामी चाहिँ एउटा चाहिँ बाटो चाहिँ पक्रेका छौँ हामीले। र यो तथ्याङ्कले के देखाउँछ भने गत वर्षसम्म हाम्रो चाहिँ जम्मा 10% को हाराहारीमा थियो बिमाको पहुँच भने यो वर्ष मात्र हामीले 8% नेपालीमा थप गर्न सक्यौँ जीवन बिमातर्फ। त्यसै गरेर निर्जीवन बिमातर्फ पनि वृद्धि दर हेर्ने हो भने 20-22% को वृद्धि दर छ। र हामीले यही वर्ष चाहिँ सबै सम्पत्तिको बिमा होस् भनेर बिमा क्षेत्रको नियामक निकाय बिमा समितिले एकीकृत सम्पत्ति बिमा निर्देशिका जारी गरिसकेका छौँ। र यो चाहिँ निर्देशिका मार्फत हामी 1 करोडसम्मको गार्हस्थ सम्पत्तिहरूलाई चाहिँ सस्तो दरमा बिमा हुने व्यवस्था गरेका छौँ। भनिसकेपछि यो वर्षबाट बिमा क्षेत्रले अलिकति चाहिँ विगतको इतिहास बिर्सेर अगाडि बढ्ने चाहिँ प्रयत्न गरिरहेको छ। र अब तपाईँले भने जस्तै 70 वर्षकै समीक्षा गर्ने हो भनेदेखि त सायद अब हामी नेपालकै ब्याङ्किङ सेक्टरसँग तुलना गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो चाहिँ नेपाल राष्ट्र ब्याङ्क 2013 सालमा आयो, 1994 सालमा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो। त्यसको 10 वर्षपछि नै 2004 सालमा चाहिँ नेपाल माल चलानी अड्डा भनेर चाहिँ अहिलेको नेपाल इन्सुरेन्स स्थापना भएको थियो। तर चाहिँ अब ब्याङ्किङ सेक्टरमा चाहिँ पहुँच लगभग वित्तीय पहुँच त्यहाँ चाहिँ 60% पुगेछ भने हामी अहिले चाहिँ 18%मा छौँ। भनिसकेपछि समग्रमा 70 वर्षको इतिहासमा त सन्तोष गर्ने ठाउँ चाहिँ छैन। तथापि पछिल्लो वर्षहरूमा चाहिँ हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यसले आगामी दिनमा चाहिँ त्यो गति चाहिँ पक्रन्छ भन्ने हामी आशा गर्छौँ।
बिमाको उद्देश्य भनौँ या यसको महत्त्व भनौँ या यसको प्रयोजन चाहिँ खासमा के हो? यदि बिमालाई निकालिदिने हो, यसलाई बिर्सिदिने हो या भुलिदिने हो भने अथवा राष्ट्रिय को मूलधारमा यसलाई समाविष्ट नगर्ने हो भने मानिसहरूको सामाजिक पक्ष, आर्थिक पक्ष र देशकै भनौँ न आर्थिक पक्ष र देशले चाहिँ गर्न खोजेको कल्याणकारी कामहरूको सन्दर्भमा त्यो कहाँ पुग्छ, त्यसमा के असर गर्छ?
जस्तो चाहिँ अब बिमा भन्दा बित्तिकै के जोडिएर आउँछ भने जोखिम जोडिएर आउँछ। जस्तो मैले यहाँनिर जोड्न के चाहन्छु भने ब्याङ्क वित्तीय संस्था भन्यो भने वित्तीय मध्यस्थकर्ता, वित्तीय मध्यस्थता हुन्न थियो भने त्यो ब्याङ्कहरू चाहिँ आउने थिएनन् होला। त्यसै गरेर चाहिँ मान्छेको जीवन र उसको सम्पत्तिमा प्राकृतिक विपद लगायतका कुनै पनि जोखिम आउन्न थियो भने सायद बिमा चाहिँ हुने थिएन होला। त्यस कारण बिमालाई हामीले कहाँनिर जोड्नुपर्छ भने जोखिम व्यवस्थापनको महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट औजार चाहिँ बिमा हो। त्यस कारण यो बिमा भनेको चाहिँ मान्छेले चाहिँ मान्छेको जीवनमा र उसको सम्पत्तिमा निरन्तर चाहिँ विपत्तिहरू आइपर्छ र त्यो विपत्तिलाई उसले एक्लै चाहिँ सामना गर्न सक्दैन कि, र उसले के चाहन्छ भने त्यो विपत्तिहरू चाहिँ अर्को कसैलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छ। त्यो हस्तान्तरण गर्ने क्रममा चाहिँ त्यो मान्छेको सम्पत्ति र जीवनको जोखिम हस्तान्तरण लिनको लागि कम्पनीहरू जन्माउँछन्। त्यो नै के हो भने बिमा कम्पनीहरू हुन्। र यो चाहिँ के भयो भन्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ बिमाले चाहिँ के काम गर्छ अथवा बिमा के हो भन्ने भयो भने अब यसले अप्रत्यक्ष तपाईँले भने जस्तो यसले चाहिँ राष्ट्रिय विकासमा कहाँनिर योगदान दिन्छ भन्ने तथ्याङ्क पनि आउँछ। र मुख्य गरेर यो बिमा भनेको पनि के हो भने बचत परिचालनको एउटा इन्स्ट्रुमेन्ट हो। विशेष गरेर जीवन बिमा जोखिमको साथसाथै बचत पनि हो। हुन त जोखिम नै यसको चाहिँ प्रायोरिटी हो, तर बचत कसरी हुन्छ भने जो हामीले गाउँ गाउँमा चाहिँ जीवन बिमाको तर्फबाट कलेक्सन गरेको जुन फन्ड हुन्छ त्यसलाई चाहिँ सङ्गठित क्षेत्रमा ल्याउने काम गर्छन्। आजको दिनमा पनि हाम्रा जीवन बिमा कम्पनीहरूले करिब करिब 200 अर्ब बराबरको चाहिँ के अरे जीवन बिमा कोष चाहिँ सङ्गठित क्षेत्रमा ल्याउनु भएको छ। र यसले के गर्छ भन्दाखेरि प्रत्यक्ष रूपमा गार्हस्थ लगानीको लागि चाहिँ फन्ड क्रिएट गरिदिन्छ। दुईवटा काम गर्ने भयो जीवन बिमाले चाहिँ। एउटा के गर्ने भयो, जोखिम त हुने नै भइहाल्यो, म्यानेजमेन्ट गर्ने नै भइहाल्यो। दोस्रो चाहिँ राष्ट्रको लागि आवश्यक पर्ने लगानीको लागि चाहिँ यो निक्षेप परिचालन गर्ने माध्यम पनि भयो।
जीवन बिमातर्फ भने निर्जीवन बिमातर्फ के हो भने हामी चाहिँ कति कुनै पनि देश अथवा कुनै पनि समाज जोखिमबाट टाढा छैन। हामी 2 वर्ष अगाडि चाहिँ भूकम्प त हामीले देखेकै हो र चाहिँ 1 वर्ष अगाडिको बाढी अहिले गत वर्ष नै भक्तपुर पुरै जलमग्न भएको हो। त्यस कारण चाहिँ के हुन्छ भने जिन्दगीमा दुःख गरेर कमाएर बनाएको एउटा सानो घर पनि के हुन्छ, 1 मिनटको दूरी बिचमै के हुन्छ भन्न सकिन्न। त्यस कारण चाहिँ जोखिम कति बेला आउँछ थाहा पनि हुँदैन। अझ अर्को रूपमा भन्दाखेरि त म त के भन्छु भने हामी नेपाली, हाम्रो नेपाल चाहिँ हामी कस्तो छ भने यो भूकम्पकीय दृष्टिकोणले चाहिँ विश्वको 11औँ स्थानमा रहेछौँ हामी चाहिँ। त्यसै गरेर चाहिँ तराईको बाढी छँदैछ, पहाडको हिम त्यो के अरे बाढी पहिरो पहाडमा छँदैछ। र हामी त अझ सुन्छौँ यो क्लाइमेट चेन्ज ग्लोबल वार्मिङको कारणले गर्दाखेरि चाहिँ हाम्रा चाहिँ हिम तालहरू चाहिँ फुट्ने सङ्घारमा छन्। तपाईँलाई हामी 8-10 वर्ष अगाडि छोरोल्पा ताल फुट्यो भने कोशी ब्यारेजसम्म चाहिँ डुमानमा जान्छ भन्ने एउटा स्टडी पनि छ। त्यस कारण यस्तो जोखिमको ठाउँमा हामी त्यो जोखिम हामी एक्लैले चाहिँ म्यानेज गर्न सक्दैनौँ। त्यस कारण चाहिँ त्यो सम्पत्तिलाई चाहिँ म्यानेज गर्नको लागि अथवा ससानो बिमा प्रिमियम तिरेर आफ्नो सम्पत्ति व्यवस्थापन गर्ने महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट नै के हो त भन्दाखेरि निर्जीवन हो। त्यस कारण मैले यहाँ दुईवटा
जस्तो यहाँले जुन व्याख्या गर्नुभयो नि, यसको कति महत्त्व छ भन्ने त यसबाट पनि प्रष्ट हुन्छ। जस्तो यहाँले भन्नुभयो एउटा वित्तीय चेतना भनौँ या वित्तीय गतिविधि चाहिँ नै 60-70 को हाराहारीमा पुगेको छ।
प्रश्न आउँछ।
अब त्यसै आधारमा हेर्दाखेरि यता बिमाको कुरा 17-18% छ। मानिसमा वित्तीय चेतना त जाग्यो, यो चाहिँ आर्थिक चाहिँ एउटा चाहिँ बचत गर्नुपर्छ है आर्थिक रूपमा भन्ने त भयो, तर त्यसलाई जोखिममा लगाउने हो, लगानी गर्ने हो भन्ने किसिमको चेतना चाहिँ किन हुन सकेन?
त्यसमा हामीले चाहिँ बिमा समिति, बिमा क्षेत्रको नियामक निकाय हामीले सूक्ष्म अध्ययन गर्दाखेरि चाहिँ त्यो हामीले त्यस्तो रिपोर्ट त निकालेको छैन होइन, हामी अध्ययन गरौँला। त्यो हाम्रो नजर ऊ दृष्टिकोणमा के देख्छौँ भने हामीले चाहिँ एउटा चाहिँ बिमा सम्बन्धी चाहिँ जनचेतनाको अभाव छ मान्छेहरूमा चाहिँ। दोस्रो के छ भने ब्याङ्किङ सेक्टरको पढाइ पनि हुन्छ क्या विश्वविद्यालयहरूमा चाहिँ, अनि बिमाको पढाइ पनि हुँदैन नेपालमा चाहिँ। बिस्तारै हामीले त्यो सुरुवात गर्दैछौँ। दोस्रो तेस्रो चाहिँ हाम्रो भौगोलिक कठिनाइ छ। भौगोलिक कठिनाइ भएपछि हाम्रो बिमा कम्पनीहरू चाहिँ सबै ठाउँमा पुगि नै सक्नु भएको छैन, प्रतिस्पर्धात्मक वातावरण पनि थिएन,
ए अरू ढङ्गले साक्षर या शिक्षित भएर या वित्तीय चेतना नै मात्रै भएर पनि पुगेन बिमाको सन्दर्भमा।
पुगेन। अर्को त के भने सबभन्दा महत्त्वपूर्ण अर्को के छ भन्दाखेरि बिमा हुनको लागि चाहिँ बिमा गर्नको लागि चाहिँ प्रिमियम सानो एमाउन्ट त तिर्नु पऱ्यो नि। जस्तो अब जीवन बिमातर्फ त ठिक छ, हामीले चाहिँ इन्भेस्टमेन्ट हो, पछि चाहिँ हामीले रिटर्न लिन्छौँ, बोनससहित रिटर्न लिन्छौँ भन्यो भनेदेखि त्यहाँ अलिकति वित्तीय के अरे चेतना छ, मान्छे पनि जान्छ। निर्जीवन बिमा त के हुन्छ भने टर्म हो, त्यो चाहिँ 1 वर्षको हुन्छ, ससानो पैसा हो। अब जोखिम भयो भनेदेखि मैले पाउँछु, जोखिम भएन भने जसले जोखिम हुन्छ उसले पाउँछ। त्यस कारण चाहिँ हाम्रो कन्सेप्ट के भइदियो भने होइन, अब चाहिँ के अरे त्यो के अरे ससानो प्रिमियम तिरेर नै बिमा कम्पनीलाई चाहिँ त्यो मोटाउने काम किन गर्ने, यो उल्टो संस्कृति पनि अलिकति विकास भएको छ। त्यस कारण यतातिर यो दुइटै क्षेत्रलाई चाहिँ हामीले चाहिँ म्यानेज गरेर अगाडि जानुपर्छ।
यसमा त अब बिमा कम्पनीहरूको पनि दोष होला नि त, होइन?
बिमा कम्पनीको दोष हो, त्यहाँनिर के छ भन्दाखेरि हामीले बिमा कम्पनीलाई के भनेको छौँ भने तपाईँहरूको चाहिँ टोटल प्रिमियममा 1.5% उहाँहरूले म्यानेजमेन्ट खर्च गर्न सक्छन्, त्योमध्ये 25% चाहिँ यो एवारनेस प्रोग्रामहरूमा खर्च गर्नुहोस् भनेर हामीले व्यवस्था त गरिरहेका छौँ। त्यही पनि बिमा कम्पनीहरू के छ भने यो पब्लिक एवारनेसमा भन्दाखेरि चाहिँ भन्दा त्यति खर्च गर्न चाहिँ नगर्ने त्यो चलन पनि छ। र हामीले त्यो सबै क्षेत्रलाई समेटेर बिमा समितिले अहिले के गरिरहेछ भने स्थानीय तहसँग चाहिँ अन्तर्क्रिया गर्ने कार्यक्रम अगाडि बढाएको छ। मैले यो आर्थिक वर्षमै 14वटा चाहिँ नगरपालिकासँग चाहिँ अन्तर्क्रिया गरिसकेँ, त्यहाँको कार्यकारी निर्वाचित प्रतिनिधि। त्यसले गर्दाखेरि के भन्दाखेरि यो पछिल्लो चरणमा बिमाको चाहिँ शिक्षा र एवारनेस अथवा जनचेतना अभिवृद्धि गर्ने कामहरू पनि भएको छन् र यो नै पनि एउटा मुख्य समस्याको रूपमा चाहिँ हामीसँग छ।
अब यो 18% जुन पहुँच रहेको छ नागरिकको बिमामा, यसलाई अगाडि बढाउन या यसलाई अझ विस्तार गर्न योजनाहरू के के छन् अबका दिनहरूमा?
अब यसलाई चाहिँ हामीले के कसरी लाने भन्दाखेरि चाहिँ हामीले चाहिँ यो पब्लिक एवारनेस कार्यक्रमलाई चाहिँ व्यापकता दिन्छौँ ठाउँ ठाउँमा चाहिँ। त्यसपछि चाहिँ हाम्रो उद्देश्य के छ भने एउटा घरमा एउटा परिवारमा एउटा बिमा लैजाने कि, त्यसले गर्दाखेरि चाहिँ त्यसले विश्वसनीयता आर्जन गर्छ र मान्छेले चाहिँ अरू बिमा पनि गर्छ भन्ने हिसाबले अहिले नेपाल सरकारले जुन कृषि बिमामा अनुदान दिने व्यवस्था गरेको छ त्यसलाई हामीले स्थानीय तहसँग चाहिँ सहकार्य गरेर कमसेकम एउटा घरमा एउटा कृषि बिमा लान सकियो भने मानिलिनुहोस् एउटा गाईको बिमा गरेको थियो, गाई मऱ्यो भने त्यसले चाहिँ टाइममा क्षतिपूर्ति पायो भने होइन, बिमाले त चाहिँ राम्रो काम गर्दो रहेछ भनेर उसले जीवनको नि गर्छ, सम्पत्तिको गर्छ। हामी त्यो उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। साथसाथै हामीले चाहिँ यो स्थानीय तहसँग इन्ट्रेक्सन गर्छौँ र चाहिँ बिमा पढाइको बारेमा युनिभर्सिटीसँग नै हामी छलफल गरिरहेछौँ। अब यो पढाइ हुने वातावरण बनाउँछौँ र यसरी नै जाने हो जस्तो लाग्छ मलाई।
एउटा नागरिकले बिमा गर्छ होइन, जस्तो यहाँले उदाहरण दिनुभयो, गाईको बिमा भयो या कुनै पशुको बिमा भयो या कुनै कृषि बालीको बिमा भयो, त्यो क्षति भयो भने उसले त्यस बापत राहत पाउने भयो। अब क्षति भएन भने चाहिँ उसको त्यो बचत हुन्छ कि अथवा त्यो कम्पनीको हुन्छ, यो कस्तो हुन्छ अवधारणा?
होइन, त्यो यस्तो हुन्छ, त्यसमा जीवन बिमातर्फ दुईवटा हुन्छन्। एउटा चाहिँ क्षति भयो भने पाउने खालको, क्षति भए मात्र पाउने, क्षति नभए नपाउने, त्यस्तो हुन्छ जीवन बिमातर्फ भने। विशेष गरेर जीवन बिमातर्फ अर्को के छ भने क्षति भएन भने हामी चाहिँ पछि बोनससहित फिर्ता पाउने, दुईवटा पोलिसीहरू हुन्छन्। त्यस कारण चाहिँ त्यो क्षति भए पाउनेको चाहिँ एकदम नोमिनल एमाउन्ट हुन्छ र चाहिँ क्षति कम हुन्छ, र क्षति भए नपाउने, सरी क्षति भए नभए पनि पाउनेको चाहिँ अलिक प्रिमियम हाई हुन्छ, किनभने उसले चाहिँ पछिसम्म चाहिँ उसको रिस्क पनि त बोक्नु पऱ्यो नि, जोखिम त बोक्नु पऱ्यो नि।
कम हुने भयो।
त्यो हो भने निर्जीवन बिमातर्फ के हो भने क्षति भयो भने पाउने हो, संसारमा जहाँसुकै त्यो क्षति भएन भने पाउँदैन। त्यसकारण हामी नियामक निकायले के गर्छौँ भन्दा अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि के हो भने जीवन बिमातर्फ एक वर्षभरिमा बिमा कम्पनीले जति आर्जन गर्छ नि, अथवा सरप्लस भन्छ त्यसलाई चाहिँ हाम्रो भाषा बिमाको भाषामा, त्यो बचतमा चाहिँ 90% अनिवार्य रूपमा पोलिसी होल्डरको खातामा जानुपर्ने व्यवस्था गरिदिएका हुन्छौँ हामीले चाहिँ।
ए
10% मात्र के हुन्छ भने त्यो लगानीकर्ताहरूको खातामा जान्छ। त्यो हामी कहाँ मात्र होइन, संसारमा जहाँसुकै त्यही हो। र निर्जीवन बिमातर्फ के हुन्छ भने हामीले चाहिँ त्यसको बचत त सबै कम्पनीको हुन्छ, तर हामी नियामक निकायले विभिन्न कोषहरू बनाएका हुन्छौँ र त्यसमध्येको एउटा महत्त्वपूर्ण के छ भने उसको आम्दानी 100 रुपियाँ भयो भने 50 रुपियाँ हामीले चाहिँ त्यो महाविपत्ति कोषमा राख्ने व्यवस्था गरिदिन्छौँ। किनभने जोखिम आज मात्र आउँदैन नि। हाम्रो इतिहासले के भन्छ भने 50-60 वर्षमा नेपालमा ठुलो भूकम्प जान्छ भन्छ, 50-60 वर्ष पछिको लागि पनि त आजको लागि चाहिँ कम्पनीले राख्नु पऱ्यो नि। त्यस कारण हामीले 50% मात्र के भने उसको चाहिँ लगानीकर्ताको खातामा जान्छ, 50% चाहिँ फन्डमा बस्ने व्यवस्था गरिदिएका छौँ। मैले यहाँलाई भन्न के चाहन्छु भने बिमा गर्दाखेरि हामीले जति पनि तिरेको हुन्छ त्यो सबैभन्दा धेरै चाहिँ हामी बिमित वर्गमा नै आउँछ। त्यस कारण चाहिँ कम्पनीमा जाने भनेको चाहिँ एउटा नोमिनल एमाउन्ट मात्र हो। म यो भन्न गइरहेको छु।
अब जस्तो पहुँच चाहिँ 18% छ, तर हामीले यसो सहर बजारतिर हेर्ने हो भने बिमा कम्पनीहरू प्रशस्तै खुलेको देखिन्छ, उसले आफ्नो बजार विस्तार गरिरहेको प्रशस्तै देख्न सकिन्छ। यो पहुँच चाहिँ वृद्धि नहुने, बिमा कम्पनीहरू चाहिँ बढेको बढै गर्ने या उनीहरू चाहिँ विस्तारित भइरहने समस्या कहाँ छ? अब नियामक संस्था पनि हो बिमा समिति, तपाईँहरूको अध्ययनले के भन्छ?
होइन, हामीले त के हो भन्दाखेरि मैले के भन्छु भने नियामक निकाय र त्यसको मूल नेतृत्वले बजार हेर्ने हो, रिजल्ट हेर्ने हो। हाम्रो चाहिँ अहिले तपाईँले भने जस्तो चाहिँ कम्पनीहरू पर्याप्त बजारमा भएको भनेको एक वर्षमा हो। एक वर्षभन्दा अगाडि एकदम सुनसान अवस्था थियो, किनभने एक वर्ष अगाडि तपाईँको 2 वर्ष अगाडि भनौँ पुँजी पनि जम्मा 25 करोड थियो निर्जीवन बिमाको र जीवन बिमाको 50 करोड थियो। त्यस्तो सानो कम्पनीले त सबै ठाउँमा चाहिँ विश्वसनीयता आर्जन गर्न सक्दैन नि। तर हामीले 2 वर्ष अगाडि पुँजीलाई चाहिँ 4 गुणाले बढाएर 1 अर्ब 2 अर्ब बनाइसकेपछि अब त्यहाँ प्रतिस्पर्धात्मक वातावरण बनेर तपाईँ एक वर्षको पिरियडमा हो तपाईँले भने जस्तो चाहिँ ठाउँ ठाउँमा चाहिँ बिमा कम्पनीको शाखाहरू र प्रतिस्पर्धा बढेको चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ अझै यो प्रतिस्पर्धा अझै पुगेको छैन, बढाउनुपर्छ। त्यस कारण हामीले के भन्दाखेरि चाहिँ बिमा कम्पनीहरूलाई तपाईँहरूले सहर उन्मुख बजारहरूमा चाहिँ शाखा विस्तार गर्नुहोस्, हामी चाहिँ तुरन्त स्वीकृति दिन्छौँ भनेर अहिले पनि हामी के भने शाखा विस्तारकारी नीति नै हामीले अवलम्बन गरेका छौँ।
त्यही त, बिमा कम्पनीहरू चाहिँ बजार केन्द्रित या केही वर्ग केन्द्रित मात्रै भए, जुन हिसाबले विस्तारित हुनुपर्थ्यो त्यतातर्फ ध्यानै गएन भन्ने किसिमको विश्लेषण पनि हुने गरेको छ, सही हो?
विगत होइन, त्यो विगतमा मैले 2 वर्ष अगाडि मैले इक्जाम्पल दिएँ, 2 वर्ष अगाडि त्यो थियो, किनभने साना कम्पनी थियो, सानो पुँजी थियो, काठमाडौँको बिजनेसले उनीहरूलाई चाहिँ भने जतिको आम्दानी हुन्थ्यो, सबै हुन्थ्यो। तर अहिले चाहिँ के भने 4 गुणाले बढ्यो नि त। त्यस कारण चाहिँ उनीहरू चाहिँ गाउँ गाउँसम्म गएका छन्। तपाईँ चाहिँ खाँदबारीदेखि चाहिँ हामीले बझाङ बाजुरासँग चाहिँ अन्तर्क्रिया गर्ने क्रममा हामीले देखाएको छौँ, त्यहाँ सबै बिमा कम्पनीको उपस्थिति छ जीवन बिमातर्फ। निर्जीवन बिमातर्फ के छ भने त्यो चाहिँ तोकिएको ससानो बिजनेस मात्र हो कि, किन भन्दाखेरि नेपालीले अहिले पनि ब्याङ्कबाट कर्जा लियो भनेदेखि चाहिँ त्यसको बिमा नगरिकन ब्याङ्कले कर्जा दिन्न, अनि त्यस कारण बिमा गर्छ। अनि त्यसपछि यो मोटर इन्सुरेन्समा चाहिँ बिलिबुक रिन्यू गरेन भने के अरे रिन्यू गर्ने बिमा गरेन भने बिमा गर्छ। त्यस कारण चाहिँ निर्जीवन बिमातर्फ कस्तो छ भने आजका दिनमा पनि मान्छेले स्वतःस्फूर्त बिमा गरेको छैन कि, त्यस कारण बजार थोरै छ, सानो छ। हामीले के गरिदिएका छौँ भन्दाखेरि चाहिँ कमसेकम पनि प्रत्येक जिल्लामा एउटा बिमा कम्पनी हुने किसिमले यो कृषि बिमाको लागि चाहिँ 77 जिल्लालाई भाग लगाइदिएको छ 20वटा निर्जीवन बिमा कम्पनीहरूमा चाहिँ। त्यस कारण चाहिँ निर्जीवन बिमा कम्पनीको बारेमा तपाईँले भने जस्तो हो, जीवनको त एकदम पर्याप्त ठाउँमा चाहिँ अब पुगिसकेका छन्।
जस्तो यो त सर्वसाधारणको भनौँ या आम मानिसको आय स्तरसँग पनि जोडिएको छ नि होइन। जस्तो म बिमामा किन आकर्षित हुन्छु त भन्दा मलाई खान पुगेपछि, लाउन पुगेपछि, छोराछोरी पढाएर पनि जब बचत हुन्छ अनि त्यसपछि बिमातर्फ मेरो ध्यान जाला होइन। नत्र त ब्याङ्कमा बचत गर्यो, जुन दैनिक जीवनमा चाहिरहेको हुन्छ निकाल्यो, त्यहाँ खर्च गर्यो सम्म मात्रै एउटा मानिसको चाहिँ आर्थिक गतिविधि त्यहाँ मात्रै केन्द्रित भयो भने बिमा कम्पनी या बिमा क्षेत्र फस्टाउन गाह्रो पर्ला। यो त यसरी पनि जोडिएको छ होइन। यसलाई अब आम रूपमा यसलाई चाहिँ समायोजन गर्नुपर्ने या यसलाई विस्तारको लागि यी कुरामा पनि ध्यान दिनुपर्ने होला। तर अब हाम्रो आय स्तरको स्थिति हेर्ने हो भने त्यति चित्तबुद्धो छैन, यसले पनि असर पारेको हो।
दुईवटा कुरामा चाहिँ एउटा कुरा के भने जीवन बिमाको जुन छ नि एउटा लगानी गर्ने किसिमले बिमा गरियो भने तपाईँले भने जस्तो आम्दानीको बचत नभएसम्म गर्दैन। तर हामीले जोखिम म्यानेजमेन्टको इन्स्ट्रुमेन्ट चाहिँ बिमालाई मानियो भने त ससानो पैसा हुन्छ क्या, धेरै हुँदैन। जस्तो म उदाहरण दिन चाहन्छु, हामीले नेपाल सरकारले जुन कृषि बिमा गरेको छ, कृषि बिमामा चाहिँ जसले कृषि बिमाको पोलिसी लिन्छ उसलाई हामीले 100 रुपियाँमा 2 लाखसम्मको चाहिँ पर्सनल एक्सिडेन्ट बिमा चाहिँ हामीले व्यवस्था गरिदिएका छौँ। 100 रुपियाँमा 2 लाख हुन्छ। आजको दिनमा म के भन्न चाहन्छु भने हाम्रो चाहिँ 6 लाखसम्मको बिमालाई चाहिँ हामीले लघु बिमा मार्फत चाहिँ 200-300मा चाहिँ हुने व्यवस्था गरिदिएको छ कि। त्यस कारण चाहिँ बिमालाई बचतको माध्यमको रूपमा हेर्ने हो भने तपाईँले भने जस्तै चाहिँ आम्दानी त बचत त हुनै पर्यो होइन। बिमालाई चाहिँ एउटा के भन्दाखेरि चाहिँ जोखिम व्यवस्थापनको माध्यमको रूपमा हेर्ने हो भने त्यो त एकदम मिनिमम रेटमा चाहिँ बिमा गर्न सकिन्छ। त्यस कारण हामीले आगामी दिनमा यसलाई चाहिँ संस्कृतिको रूपमा अगाडि लानुपर्छ। बचतको इन्स्ट्रुमेन्टभन्दा सुरक्षाको इन्स्ट्रुमेन्टलाई चाहिँ बढी फोकस गर्नुपर्छ। हाम्रो कार्यक्रम पनि त्यसैमा केन्द्रित हुन्छ।
भनेपछि जोखिम न्यूनीकरण अथवा जोखिम व्यवस्थापनमा यसलाई सँगै जोडेर लानु पर्यो।
म जोखिम न्यूनीकरण व्यवस्थापनमा बिमा लानु पर्यो।
अब हाम्रो देश त जोखिमका हिसाबले धेरै उच्च उसमा जोखिममा छ होइन। जस्तो अघि यहाँले पनि भन्नुभयो, बाढी पहिरोको कुरा गरौँ या हावाहुरी अब नयाँ ढङ्गले पनि अहिले आइरहेछ, भूकम्पको चाहिँ जोखिममा हामी एकदमै अगाडि नै छौँ।
आइरहेछ,
भनेपछि त यो यसलाई त एकदमै राष्ट्रिय रूपले राज्यले नै एउटा विशेष कार्यक्रम लिएर नै अगाडि जानुपर्ने हो नि होइन।
राज्यले लानुपर्ने हो। मैले त्यही भन्छु, अस्ति पनि हामीले चाहिँ के अरे यो संसदको अर्थ समितिले हाम्रो एउटा इन्टरेक्सनमा गर्नुभएको थियो, त्यहाँ पनि अहिलेको बजेटमा चाहिँ यो कुराहरू राखिदिनुहोस् भनेको छु। र चाहिँ माननीय मन्त्रीज्यूसँग हामीले अस्ति भर्खर हामीले हाम्रो वार्षिकोत्सव मनायौँ बिमा समितिको, त्यसमा पनि हामीले 3-4 वटा कुरा धेरै भनेका छौँ। हामीले एउटा के भनेका छौँ भने यो जीवन बिमा चाहिँ बचत परिचालनको नि महत्त्वपूर्ण अङ्ग भएको कारणले अहिले नेपाल सरकारले यो कर प्रयोजनको लागि चाहिँ 25,000 चाहिँ छुट दिन्छ पारिश्रमिक कर हिसाब गर्दाखेरि चाहिँ, त्यसलाई कमसेकम 50,000 बनाइदिनुहोस्, जसले गर्दा राज्यले यत्रो लगानी सम्मेलन गरेर विदेशी पैसा अथवा विदेशी लगानीलाई चाहिँ आकर्षित गर्ने जुन नीति लिएछ, हाम्रो चाहिँ बिमा कम्पनीले गाउँ गाउँमा छरिएको पैसा चाहिँ कलेक्सन गरेर ल्याउँछन्, अभिकर्ता मार्फत प्रत्येक गाउँ गाउँमा पुगेका छन्। त्यस कारण यसले चाहिँ प्रोत्साहन गर्छ र लगानी योग्य फन्ड चाहिँ हामी गार्हस्थ बचत वृद्धि पनि गर्न सक्छौँ, हाम्रो फन्ड पनि गार्हस्थ फन्ड बढाउन सक्छौँ। एउटा मैले त्यो भनेको छु भने, दोस्रो चाहिँ जुन कृषि अहिले नेपाल सरकारले चाहिँ कृषिमा स्वरोजगार सिर्जना गर्ने र आत्मनिर्भर हुने जुन लक्ष्यका साथ कृषि बिमामा 75% अनुदान दिने व्यवस्था गरेको छ, त्यसलाई कन्टिन्यू दिनु पऱ्यो एउटा। र दोस्रो के हो भने हामी जसले जे भने पनि हाम्रो कृषि र हाम्रो गार्हस्थ उत्पादनको अझै पनि त्यो के अरे ठुलो हिस्सा कृषिमा छ र कृषिको उत्पादन भनेको मनसुन राम्रो भयो, वर्षा भयो भने हुन्छ, नभए हुँदैन। त्यसकारण चाहिँ अनि कृषकलाई ढुक्कको वातावरण छैन। त्यसकारण मैले के भनेको छु भने अहिले संसारमा चलिआएको एउटा चलन के छ भने वेदर स्टेसनहरू अथवा वेदर इन्डेक्स बेस्ड इन्सुरेन्स पोलिसीहरू चाहिँ जारी गर्ने चलन छ। त्यसकारण चाहिँ हरेक ठाउँमा चाहिँ वेदर स्टेसन राखिदिनुहोस्, हाम्रा बिमा कम्पनीले चाहिँ त्यो वेदर इन्डेक्सका आधारमा उनीहरूको बिमा गरिदिन्छन् र तोकिएको अथवा तोकेको भन्दा कम वर्षा भयो भने अटोमेटिक कृषकले चाहिँ बिमाले चाहिँ सेवा कृषकले चाहिँ कृषक क्षतिपूर्ति दिन्छ। त्यसै कारण ढुक्कका साथ बिजनेस गर्छन्। त्यो दुईवटा काम गरिदिनुहोस्। र तेस्रो के भन्दाखेरि चाहिँ जुन बिमा भनेको म यहाँ जोड्न चाहन्छु, बिमा कसलाई आवश्यकता छ भन्दाखेरि चाहिँ हुनेले भन्दा नहुनेलाई झन् धेरै आवश्यकता हो कि, किन भन्दाखेरि हाम्रो जुन विपन्न वर्ग छ नि, त्यो वर्ग नै होला सायद खोलाको चाहिँ किनारमा बस्ने, बाढी आयो भने पहिला तिनीहरूलाई लैजान्छ होला, पहिरोको जोखिमको ठाउँमा तिनीहरू नै हुन्छन्। अनि त्यसपछि कङ्क्रिट घर उनीहरूको हुँदैन, झुपडी हुन्छ, आगा लागि तिनैमाथि हुन्छ। त्यसकारण चाहिँ हावा त्यहीँ मानिदिन्छ।
हावाहुरीले त्यहीँ असर गर्ने भयो।
त्यसकारण चाहिँ राज्यले के गरिदिनु पर्यो भने यो लघु बिमा जुन छ संसारको नयाँ इन्स्ट्रुमेन्ट हो त्यो पनि, त्यसलाई पनि चाहिँ यो 75% अनुदान। मैले तिनवटा कुरा भने र एउटा कुरा के छ भन्दाखेरि हामीले 75 साल माघ 1 गतेदेखि 1 करोडसम्मको घरको चाहिँ प्रति हजार 40 पैसाको दरले 4000मा हामीले बिमा हुने व्यवस्था गरेका छौँ। मैले त के भन्छु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो लोकप्रिय टेलिभिजन मार्फत सरोजी तपाईँलाई पनि तपाईँले चाहिँ बिमा गर्नु भएको छैन भने तपाईँको घरको गारस्थ बिमा गरिदिनुहोस्। 4000 भनेको के हो त भन्दाखेरि चाहिँ एक कप चिया एक दिनमा छोड्यौँ भने हामी हाम्रो घरको 1 करोडसम्मको हुन्छ, 4000 वार्षिक त्यो व्यवस्था गरिदिएका छौँ, जोखिम केन्द्रित त्यो चाहिँ।
1 करोडको घरको 4000 वार्षिक जोखिम केन्द्रित हो यो।
त्यस कारण चाहिँ योलाई चाहिँ प्रचार प्रसार गर्नको लागि मैले चाहिँ यो लोकल गभर्मेन्ट जुन बन्यो नि नगरपालिका, अहिले प्रोपर्टी ट्याक्स चाहिँ उहाँहरूले लिनुहुँदो रहेछ, सम्पत्ति कर चाहिँ केही ससानो एमाउन्ट त्यहाँ पनि छोडिदिनुहोस् न। जस्तै राज्यले चाहिँ 25,000सम्मको चाहिँ जीवन बिमा छुट दिएको छ, त्यस कारण चाहिँ 2,000 1,000 दिएर तिनीहरूलाई दायराभित्र ल्याउनु भयो भने भोलि के हुन्छ भने जहाँसुकै जेसुकै जस्तोसुकै जोखिम विपद आयो भने पनि राज्यले चाहिँ अल्पकालीन राहत मात्र बाँडे हुन्छ, एक हप्ताको चाहिँ कम्बल के हो त्यो चाहिँ, तर चाहिँ पुनर्निर्माणको काम चाहिँ राज्यले गर्नु पर्दैन र चाहिँ बिमा कम्पनीहरूले गरिदिन्छन्। संसारमा यही हो, विकसित देशमा हुने नि त्यही हो, तर हामी जाने बाटो पनि त्यही हो। त्यस कारण त्यसलाई चाहिँ हामी सबैले चाहिँ अगाडि बढाउनुपर्छ।
तर हामी कहाँ त एउटा अलिकति गुनासो के पनि छ भने बिमाको रकम अथवा त्यस बापतको सहायता आवश्यक परेको बेला लिन पर्यो भने अलिकति झन्झटिलो प्रक्रिया, अलिकति अप्ठ्यारो त्यो प्रक्रिया छ भन्नेहरू पनि छन् कि यो कतिको गाह्रो साह्रो या सजिलो हो यो?
यहाँनिर होइन, त्यो चाहिँ म विगतमा थियो होला म भन्दिनँ। अहिले हामीले के सोचेको छ भने हामी बिमा समिति भनेको म यहीँनिर जोड्न चाहन्छु, हाम्रा दुईवटा काम छन्। एउटा नियामकीय अधिकार छ हामीसँग भने अर्को बिमा दाबी गर्ने पहिलो अर्धन्यायिक निकाय जिल्ला अदालत भनौँ न एक किसिमको चाहिँ बिमा समिति हो। मैले यो लोकप्रिय टेलिभिजन मार्फत बिमा गरेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गरिरहेको छु, जहाँ पनि भन्ने गर्छु, यदि चाहिँ कम्पनीले समयमा अथवा भनेअनुसारको क्षति भएअनुसारको दिएन भने हामीलाई निवेदन दिनुहोस्, हामी त्यसलाई 45 दिनभित्र फरफारा गरिदिन्छौँ। र हामी कहाँ के छ भन्दाखेरि आज हामी कहाँ त्यो उजुरी जुन आएको छ नि, त्यो उजुरी चाहिँ हामी कहाँ विगत अलि लामो समयदेखि चाहिँ सुनवाई अलिक कम भएर रहेछ। हामीले चाहिँ यो आर्थिक वर्ष मात्र 76वटा चाहिँ फरफार गरेका र चाहिँ हामीसँग अब धेरै छैनन्। त्यसकारण चाहिँ दिएन कम्पनीले अहिले राम्रोसँग पेमेन्ट गर्नुभएको छ। हाम्रो रेसियोले के भन्छ, हामी तथ्याङ्कमा हेर्ने हो भने 100जना मान्छेले बिमा गर्यो भने 70जनाले चाहिँ क्लेम गर्छ भन्ने हाम्रो अनुपात छ है, 70% क्लेम रेसियो छ भनेको मतलब त्यही हो है। त्यसमध्ये 70जना मध्ये चाहिँ हामीसँग भनेको एकजना मात्र होला क्या, 69जनाको त बिमा कम्पनीहरूले आफै सेटल गरिसकेका छन् नि। त्यस कारण मैले यो चाहिँ खण्डन गर्न चाहन्छु। र त्यो 1% के हुन्छ भने कहिले चाहिँ अलि त्यो करार हो, करारमा काहीँ दुविधा भयो भने उनीहरूको धारणा के हुन्छ भने बिमा कम्पनीहरूले होइन यसमा चाहिँ बिमा समितिले अथवा नियामक निकायले स्पष्ट गरिदियो भने भोलि पुनर्बिमाले पनि त त्यसमा क्वेसन उठाउँदैन। त्यसकारण उहाँहरूले हाम्रामा पठाउनु केही कुराहरू स्वाभाविक नै छन्। त्यसकारण चाहिँ त्यो विगतमा भएदेखि चाहिँ इतिहासमा राखौँ र आगामी दिनमा बिमा समितिले त्यसतर्फ विशेष ध्यान दिन्छ।
अब अर्को आरोप त फेरि बिमा समितिलाई के पनि छ भने एउटा नियामक संस्था भएर पनि अब राष्ट्र ब्याङ्कले वित्तीय क्षेत्रमा जुन किसिमको सक्रियता देखाएको छ, जुन किसिमको उसले चाहिँ एउटा सहजताको वातावरण बनाउँछ या आवश्यक परेको ठाउँमा प्रत्यक्ष हस्तक्षेप पनि जसरी गरिरहेको छ, त्यसरी बिमा समिति चाहिँ सक्रिय भएन भन्नेहरू पनि छन् नि। यो त सत्य हो, यसमा अलिकति सत्यता छ।
होइन, त्यसमा सत्यता छ। सत्यता मैले फेरि यहाँ स्थापनादेखि जोड्न चाहन्छु। राष्ट्र ब्याङ्कको स्थापना कुन मोडमा भयो भने 12 सालमा राष्ट्र ब्याङ्क ऐन आयो, 13 सालमा नेपाल राष्ट्र ब्याङ्क स्थापना भयो। गभर्नर भनेको मुख्य सचिवभन्दा माथि भयो, स्वायत्तता त्यहाँ प्राप्त भयो त्यहिलेदेखि नै। फेरि 58 सालको जुन राष्ट्र ब्याङ्क ऐन, म त राष्ट्र ब्याङ्कबाट आएको होइन, त्यो ऐनले चाहिँ झन् स्वायत्तता प्रदान गर्यो। अब त्यो त के भन्दाखेरि उसले चाहिँ त्यहिलेदेखि 13 सालदेखि लगातार रूपमा स्वायत्त किसिमले चाहिँ काम गर्न पायो राष्ट्र ब्याङ्कले, र उसले हस्तक्षेप गर्यो होला समय समयमा। बिमा समिति भन्नुहुन्छ भने 2025 सालमा चाहिँ स्थापना भएको थियो। 26 सालमा चाहिँ त्यो बिमा समिति के थियो भने समिति मात्र जस्तो भएर नेपाल सरकारको एउटा सचिवको संयोजकत्वमा चाहिँ त्यो समिति थियो, सञ्चालक समिति। अनि त्यो 26 सालदेखि त्यो सरकारको अङ्गको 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 रूपमा रह्यो र चाहिँ अर्थ मन्त्रालयमा एउटा सानो इकाइ सुरुमा चाहिँ लिडिङ चाहिँ कसले गर्यो भन्दाखेरि शाखा अधिकृतले चाहिँ त्यहाँ गभर्नर मुख्य सचिवभन्दा माथिले लिडिङ गर्ने, यहाँ चाहिँ शाखा अधिकृतले। त्यस कारण त्यसलाई चाहिँ चिर्दै चिर्दै लानको लागि चाहिँ अझै टाइम लाग्छ। राष्ट्रमा जत्रो हुन चाहिँ बिमा समितिलाई अझै टाइम लाग्छ।
जस्तो यहाँले राष्ट्र ब्याङ्कमा काम गर्दा र अब बिमा समितिमा पनि नेतृत्वमा काम रहेर काम गर्दाखेरि यो अनुभव तपाईँले आफैले हासिल गर्नुभयो।
त्यो आफैले देखेको अनुभव पनि यही हो र चाहिँ भएको यथार्थ पनि यही नै हो।
बिमा समिति स्वायत्त या स्वतन्त्र छैन, यसलाई त्यो बनाइनुपर्छ निकाय।
छैन, छैन, होइन, बनाइनुपर्छ। त्यस कारण त हामीले बिमा विधेयकको चाहिँ अहिले जुन मसौदा छ, बिमा विधेयक छ, संसदको अर्थ समितिमा छ, ती सबै कुराहरू समेटेर चाहिँ हामीले त्यो ऐन ल्याउने प्रयत्न गरिरहेका छौँ। र त्यो ऐन आइसकेपछि र स्वायत्त सहित आइसकेपछि अनि तपाईँले भने जस्तो बिमा समिति अलि धेरै चाहिँ मजबुत सशक्त हुन्छ।
शुभकामना हाम्रो तर्फबाट। तपाईँले जे भन्नुभएको छ त्यो अनुसार अगाडि बढोस् र यसको मूल मर्म जे हो, अवधारणा जे हो, जुन सर्वसाधारणको पहुँचमा पुग्नुपर्ने, खालि बजारमा मात्र केन्द्रित नभएर यो जति पनि समस्याहरू छन् त्यो निराकरण हुँदै अगाडि बढोस्। यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा।
हस्, यहाँलाई पनि धन्यवाद। र यहाँको मार्फत चाहिँ यो हाम्रो बिमा क्षेत्रको बारेमा चाहिँ जनतालाई सूचित गर्न पाएकोमा हामी पनि एकदमै खुसी छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई। विशेष गरेर बिमा क्षेत्र, यसमा भएका समस्या र समाधानका उपाय, अहिलेको अवस्था, विगत, वर्तमान र भविष्य आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। नमस्कार।